नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ मैले मेरो भिडियो मार्फत चाहिँ तपाईहरुलाई यो एआई को मार्फत हामीलाई मनपर्ने भिडियो चाहिँ कसरी बनाउन सकिन्छ त हैन, त्यसबारेमा मैले तपाईहरुलाई मेरो यो भिडियो देखाउन गइराखेको छु। राम्रोसँग हेर्नुहोला। तपाईहरुलाई पनि आफ्नो टपिक राखेर कुन टपिकमा भिडियो क्रिएट गर्ने त तपाईहरुले त्यो भिडियो चाहिँ क्रिएट गर्न सक्नुहुन्छ एआई को थ्रुबाट, जुन चाहिँ एकदमै सजिलो छ, सहज छ साथीहरू, धेरै टाइम पनि लाग्दैन। 5 मिनटमा तपाईले भिडियो आफूले मन परेको भिडियो चाहिँ तपाईले क्रिएट गर्न सक्नुहुन्छ। अनि राम्रो कुरा के भने त्यो भिडियो तपाईले आफ्नो सोसल मिडियाहरूमा टिकटक, युट्युब होइन फेसबुकहरूमा पनि तपाईले राख्न सक्नुहुन्छ। वाटरमार्क आउँछ, सानो एउटा वाटरमार्क आउँछ, तर त्यसलाई तपाईले क्यापकटमा गएर एडिट गरिदिनु भयो भने, तपाईले आफ्नो लोगो राखिदिनु भयो भने हुन्छ है त साथीहरू। सो राम्रोसँग हेर्नुहोला भिडियोलाई अन्तिमसम्म है। यदि मेरो भिडियोलाई मनपर्छ भने मेरो एउटा युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला साथीहरू। अब चाहिँ तपाईले राम्रोसँग त्यहाँ मेरो भिडियोमा हेर्नुहोला कि कसरी एआई को मार्फत तपाईले हामीलाई मनपर्ने एउटा भिडियो बनाउन सकिन्छ है त। त्यसको बारेमा मैले तपाईलाई जानकारी गराउन गइराखेको छु साथीहरू। हस् त, हेर्नुहोला भिडियो मेरो राम्रोसँग है त। साथीहरू, सबैभन्दा पहिले चाहिँ तपाईहरूले चाहिँ आफ्नो यो क्रोम ब्राउजरमा गएर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले त्यहाँ टाइप गर्नुपर्ने हुन्छ इन भिडियो एआई फ्री भनेर है, इन भिडियो एआई फ्री भनेर, जस्तो कि मैले यहाँ पहिल्यै सर्च गरिसकेको छु। सो तपाईहरूले त्यहाँ देख्न सक्नुहुन्छ in video all video generator भनेर, त्यहाँ क्लिक गर्नुहोला है। त्यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ है। यो ब्लू टिकमा जेनेरेट भिडियो now भनेर त्यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ त अब तपाईले चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, क्रिएट एकाउन्ट खोल्नुपर्ने हुन्छ। सो हजुरहरूले के गर्न सक्नुहुन्छ भने जोइन विथ गुगल है, जोइन विथ गुगलमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको चाहिँ यो एकाउन्ट चाहिँ तपाईको क्रिएट भयो है। ल अब यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस। फेरि अब यहाँ देख्न सक्नुहुन्छ give me a topic, premise and detail instruction in any languages है। अब तपाईले चाहिँ कुन टपिकमा के को बारेमा तपाईलाई भिडियो बनाउनु परेको हो, तपाईले त्यो टपिक यहाँ लेख्नुपर्ने हुन्छ है साथीहरू है। जस्तो मैले लेखिदिएँ यहाँ how to make momo, how to make delicious momo, momos, momo। ल, how to make delicious momo. हजुरहरूलाई यहाँ भिडियो जुन टपिकमा बनाउन मन लाग्छ त्यो टपिक हजुरहरूले यहाँ टाइप गर्नुपर्ने हुन्छ है त साथीहरू। ल अब यसमा फेरि ब्लुटिकमा नेक्स्ट गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ क्रिएटिङ भनिरहेको छ हैन, यसलाई एनालाइजिङ भनिरहेको छ। अलिकति एकछिन यसले टाइम लिन्छ है साथीहरू, एकैछिन लोड हुनलाई टाइम लाग्छ है। हेर्दै जानु होला। यहाँ तपाईले टिक टिक देखिरहनु भएको छ, एनालाइजेस भयो, title mouth watering momo recipe. अब ल देख्नुभयो नि, टाइटल उसले आफैले दिन्छ है, टाइटल चाहिँ ऊ आफैले त्यहाँ तपाईहरुलाई दिन्छ। सो देख्न सक्नुहुन्छ। अब प्रिपेरिङ भनिरहेको छ। यसको लागि चाहिँ तपाईहरुले अलिकति वेट गर्नुपर्ने हुन्छ है। भिडियो हेर्नु होला राम्रोसँग, यसलाई स्किप नगरिकन। एकदमै राम्रो राम्रो भिडियो हामीले एआईबाट बनाउन सकिन्छ है। हजुरले कुन टपिकमा भिडियो बनाउन चाहनु भएको छ हैन, तपाईले त्यो भिडियो चाहिँ वाटरमार्क आउँछ, सानो वाटरमार्क आउँछ, त्यसमा तपाईलाई आफ्नो युट्युबको लोगो हालिदिएपछि कुनै त्यहाँ कपिराइट पनि आउने समस्या हुँदैन, केही पनि समस्या हुँदैन। सो तपाईले चाहे त्यो भिडियो युट्युबमा राख्नुहोस्, टिकटकमा राख्नुहोस्, फेसबुकमा राख्नुहोस्, जहाँसुकै राख्न पाइयो। ल अब देख्न सक्नुहुन्छ साथीहरू, यो खालको इन्टरफेस खोलिसक्यो है। अब हाम्रो टपिक उसले आफैले दिइसक्यो, mouth watering momo recipe step by step भनेर। अब तपाईँलाई ड्युरेसन कतिको चाहियो है, 1 मिनटको चाहियो कि 4 मिनटको चाहियो कि हैन, कतिको चाहियो। ल अब अहिले मैले 4 मिनटमा क्लिक गरेँ, 4 मिनटको छ, उसले 4 मिनटमै लागेको छ। ल 4 मिनटको भिडियो मैले बनाउन लागेँ। अब यो अडियन्सेस के छ, यो फुडमा अटोमेटिक छँदैछ। अब प्लेटफर्म तपाईँले केमा हो, युट्युबमा हो कि युट्युब सर्टमा हो कि इन्स्टाग्राममा हो। ल युट्युबमै मैले राखिदिएँ।
ओके, अब यसलाई high quality stock footage will be use to created this video. अब तपाईँले यसलाई के गर्नु पर्यो, अब यसपछि कन्टिन्यू गरिदिनु होला है, कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो खालको इन्टरफेस। तपाईँले चाहिँ अलिकति फ्यु मोमेन्ट चाहिँ अलिकति प्यासेन्स राख्नुपर्ने हुन्छ, अलिकति धैर्यता गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ है, पर्सेन्टेज बढिरहेको छ। यसरी नै यो बढेर चाहिँ 100मा पुग्नुपर्ने हुन्छ है साथीहरू। सो अब हेर्दै जानु होला राम्रोसँग, हाम्रो भिडियो रेडी हुँदैछ साथीहरू है। सो हजुरहरूले पनि यो कुनै पनि टपिकलाई लिएर तपाईँहरूले आफ्नो भिडियो, मनपर्ने भिडियो तपाईँले बनाउन सक्नुहुन्छ एआईको थ्रु। अनि तपाईँले त्यो आफ्नो सोसियल मिडियामा है, कुनै पनि आफ्नो सोसियल मिडियामा तपाईँले त्यसलाई राख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, 14% भइरहेको छ। मैले एकछिन अलिकति भिडियोलाई मैले पज गर् साथीहरू। अब यहाँ यसरी कम्प्लिट भएको छ है भिडियो चाहिँ, देख्न सक्नुहुन्छ भिडियो कम्प्लिट भएको छ। मैले एक बिचमा अलिकति पज गरिदिएको थिएँ। अब देख्नुहुन्छ लोडिङ प्रिभ्यू होइन, अब यो पनि तपाईँको यो 100% पुग्छ। हाम्रो चाहिँ भिडियो लगभग लगभग बनिसकेको छ है साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकैछिन धैर्य गर्नुहोला। सो टपिक चाहिँ तपाईँहरूले आफ्नो त्यो इच्छाअनुसार तपाईँहरूले कुन टपिकमा बनाउन सक्नुहुन्छ चाहनुहुन्छ त्यही टपिक दिनुहोला है, यो अटोमेटिक उसले आफैले दिन्छ। अब देख्न सक्नुहुन्छ साथीहरू, यहाँ भिडियो तपाईँको हाम्रो रेडी भइसक्यो है। अब यसलाई मैले प्ले गरेँ है त, भिडियो हेरौँ हाम्रो कस्तो भएको छ।
Momos are a popular street food. They come from Nepal. People love momos. They are little dumplings. You can eat them steamed or fried. Momos are filled with delicious things. You can find vegetarian momos. You can find non-vegetarian momos. They are a tasty snack or meal. To make momos, you need some ingredients. You need dough for the outer layer. You need filling for the inside. For the dough, 2 cups all-purpose flour, water as needed, and salt to taste. For the filling, vegetarian filling, chopped cabbage, grated ginger, chopped onions, spices like cumin and coriander powder, and salt to taste.
हेर्न सक्नुहुन्छ है साथीहरू है, मोमोको recipe मजाले दिइरहेको छ है एआईले, यो एआईले बनाएको भिडियो है, मैले कपी मात्रै हानेको।
Non-vegetarian filling, minced chicken or lamb, chopped onions, grated ginger garlic paste, spices like turmeric powder, garam masala, and red chili powder, and salt to taste. First, make the dough. Mix flour, salt, and water. Knead it well. Cover the dough. Let it rest for 30 minutes. Next, prepare the filling. For vegetarian, saute vegetables with spices. For non-vegetarian, cook meat with onions, ginger, garlic, and spices. Now make small balls of dough. Roll them into circles. Put a spoonful of filling in the center. Pinch the edges to seal the momos. Finally, steam or fry the momos. Steaming takes about 15 to 20 minutes. Frying takes about 5 to 7 minutes.
So यसरी तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ साथीहरू है। अब यो तपाईँको क्वालिटी कतिमा बनाउने है, यो तपाईँको एचडी 1080 सम्म छ, त्यही अनुसारले अब तपाईँले कुनमा हेर्ने त्यो देख्न सक्नुहुन्छ। अब मैले यसलाई अब एडिट पनि गर्न सक्नुहुन्छ तपाईँहरूलाई। यो भिडियो कुन कुन कति पार्ट कहाँ कहाँ काट्ने के के गर्ने होइन, तपाईँले यो त्यही अनुसार तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ है साथीहरू है। यसलाई एडिट पनि गर्न सक्नुहुन्छ, एडिट गरेर तपाईँले सेप चेन्ज गर्न सक्नुहुन्छ। यो एकदमै तपाईँको सजिलो छ है। अब यसलाई मैले अब के गर्छु त, डाउनलोड गरिदिन्छु।